स्वागत छ सम्पूर्ण भ्युअर्सहरूलाई हाम्रो एसके क्रिएसन नेपाल च्यानलमा। आज मैले यहाँहरू सामु ओभरलक मसिनमा धागो कसरी हालिन्छ त भन्ने देखाउन गइरहेको छु। एकदमै सजिलो छ। सुरु सुरुमा यो सबै गाह्रो लाग्न सक्छ, तर गर्दै गयौँ भने एकदमै सजिलो छ। यसमा गाह्रो मान्नुपर्ने कुरा केही छैन। ल अब सुरु गरौँ है त। चाहिँ यता एकदमै सजिलो तरिकाबाट हजुरहरूलाई देखाउन जाँदैछु। यो तिनवटा धागो हाल्ने ओभरलक मसिनमा चाहिँ कसरी धागो हालिन्छ त भन्ने कुरा चाहिँ म एकदमै सजिलो तरिकाले हजुरहरूलाई देखाउँदैछु है। पहिला सुरुमा हेर्नु त, यता यस्ता यता यता गरेर तिनवटा चाहिँ धागो रहेको छ। अब यो पहिला सुरुमा यो धागोको काम चाहिँ यसलाई चाहिँ हामीले यताबाट पहिला सुरुमा यताबाट छिराउने अनि यसरी यता बाहिर निकाल्ने। अनि त्यसै गरी यो थ्रेडमा चाहिँ हेर्नुहोस् है, यता यो थ्रेडमा चाहिँ यसको तलबाट, यो तलबाट ल्याउने अनि फेरि यही भागको चाहिँ अनि हामीले यसरी तल छिराउने है, यसलाई चाहिँ तल ल्याउने। तलबाट फेरि यतै छ एउटा सानो छ यता प्वाल, यसमा छिराएर अनि फेरि यसै गरी हामीले यसको चाहिँ यताबाट निकाल्नुपर्छ है। अनि यसरी निकालेर यसरी हामीले यता धागो यसरी ल्याएर अनि फेरि यता छिराउने। यता माथिबाट ल्याइसकेपछि चाहिँ हामीले यसरी घुमाएर अनि त्यसपछि फेरि यता साइडमा ल्याउने। अनि यसरी यता ल्याइसकेपछि चाहिँ हामीले यो साइडमा चाहिँ हेर्नु है, यता यो साइडमा यसरी भित्रबाट चाहिँ अनि यसरी बाहिर ल्याउने। अनि बाहिर ल्याइसकेपछि चाहिँ यो दुईटाको पनि यसरी भित्र छिराउने, बिचबाट लगाउने हुन्छ। दुईटाको पनि भित्र छिराएर हामीले यो साइडमा चाहिँ सुरुमा यता भित्रबाट यसरी छिराएर अनि फेरि यस्तो माथि आएर बाहिरबाट चाहिँ ल्याउने यसको है। यति नै हो, यसको सियो चाहिँ यही हुन्छ। अनि यति नै हो, यसलाई बाहिर ल्याउने, अलिकति धागो चाहिँ बढी नै राख्नुपर्छ है यसमा चाहिँ। यो चाहिँ हाम्रो पहिलो भयो है। सरी, म फेरि हजुरहरूलाई बुझाउँदैछु। यो यता फर्स्टमा यता राख्ने, अनि सेकेन्ड यता तलबाट माथि ल्याउने, यो थर्डमा माथिबाट तल जाने, अनि यो फोर्थमा यहाँ यताबाट छिराउने, अनि फिफ्थमा चाहिँ यताबाट यस्तो गरेर यही सँगसँगै अनि फिफ्थमा यता ल्याउने। अनि यसरी यताबाट निकालिसकेर फेरि यो भित्रबाट चाहिँ बाहिर ल्याउने यताको यसको चाहिँ। अनि फेरि यसै गरी यताबाट यसरी धागो ल्याएर अनि यसरी नै यहाँबाट फेरि यो भित्र, यो यसको चाहिँ यता भित्र साइडबाट यो बाहिर ल्याउने, अनि फेरि यो बाहिर साइडबाट भित्र छिराउने। यता छ सियो, यता छ। अनि यो चाहिँ फर्स्टको चाहिँ हाम्रो धागो नि कम्प्लिट भयो है। अनि हाम्रो यो सेकेन्ड धागोको लागि चाहिँ यसरी नै यताबाट धागो ल्याउने, अनि त्यसै गरी हाम्रो अगाडिको जस्तै गरेर यता तलबाट चाहिँ यता माथि साइडमा ल्याउने, यो तलबाट माथि साइडमा ल्याउने। अनि हामीले यसो गरेर यता साइडबाट चाहिँ अनि यता यो चाहिँ हाम्रो यता भित्रपट्टि हुन्छ है, यता साइडबाट ल्याएर अनि फेरि यता यो भागबाट तल छिराउने। अनि यसबाट यता आउँदा यसरी लग्दै अनि यो यसबाट चाहिँ अगाडिबाट छिराउने, अनि यसरी भित्रपट्टि निकाल्ने, अनि फेरि माथि ल्याउने, माथि ल्याएर अनि फेरि तल सार्ने, यसको तल राख्ने। अनि तल राखिसकेर यो जुन छ यसको भित्रपट्टि राख्ने है। अनि यसरी नै यो यता साइडबाट, यता होइन कि यता साइडबाट, अनि फेरि यतानिर लक गरेर अनि हामीले चाहिँ यो सियोमा चाहिँ हाम्रो यता यता सियो हुन्छ, हेर्न सक्नुहुन्छ। यो सियोबाट चाहिँ यताबाट चाहिँ हाम्रो यताबाट तल निस्किसकेपछि चाहिँ है, यताबाट निस्किसकेपछि चाहिँ अनि यो तल राख्नुपर्छ। यो सियोमा चाहिँ हाम्रो बाहिरबाट भित्र राख्नुपर्छ। यसको पनि यही हो है। फर्स्ट धागोको पनि भयो, सेकेन्डको पनि फर्स्टमा यताबाट अनि सेकेन्डमा यता, अनि थर्डमा चाहिँ यसरी घुमाएर अनि यता फोर्थ, अनि यसरी यता आउँदै यो यता गर्दा गर्दै अनि सियोमा चाहिँ बाहिरबाट भित्रसम्म लानुपर्छ है, भित्र चाहिँ छिराउने हो है। अनि यसै गरी हाम्रो थर्ड धागोको लागि चाहिँ हाम्रो यसको यो जुन हुन्छ यसको चाहिँ हाम्रो यता साइडमा छिराउने हुन्छ, यो सानो भाग हुन्छ यतानिर, यता साइडमा सानो प्वाल हुन्छ, यताबाट छिराएर चाहिँ हामीले धागोलाई निकाल्नुपर्छ है। यताबाट छिराएर हेर्न सक्नुहुन्छ, यता देखिएको छैन राम्ररी, यसरी चाहिँ हेर्नुहोस् है, यताबाट त्यो धागो निस्किने ठाउँ हुन्छ। अनि त्यो धागो निस्किने ठाउँबाट चाहिँ हाम्रो यो साइडबाट चाहिँ हाम्रो त्यही जसरी निस्किरहेको छ धागो त्यही अनुसार चाहिँ यताबाट भित्र ल्याउने हो। अनि भित्र ल्याइसकेर जुन यो छ यो माथिबाट चाहिँ हाम्रो यो माथिबाट चाहिँ यसरी धागो ल्याएर अनि फेरि यहाँनिर एउटा सानो भाग छ, यतानिर धागो छिराउनको लागि सानो भाग छ, अनि यताबाट चाहिँ हाम्रो निकाल्ने, यता छिराएर अनि यता साइडमा निकाल्ने है, यता साइडमा निकाल्ने भाग छ, यता साइडमा यो सानो छ, यो यताबाट चाहिँ निकाल्ने। अनि निकालिसकेर चाहिँ हाम्रो यता अर्को एउटा सियो आउँछ, यो चाहिँ यता साइडमा यसरी नै लाने हाम्रो, अनि यसरी बाहिर निकाल्ने यो धागोलाई। अनि बाहिर निकालिसकेर यता अर्को माथि पनि एउटा सानो छ यतानिर प्वाल हो, त्यसबाट चाहिँ अनि यो धागोलाई छिराएर अनि फेरि भित्रपट्टिबाट तान्ने, यति नै हो है।